जस्तै भए पनि बुढो भनेको बुढो नै हो। त्यो गरिब नै होस्, हैन, धनी नै होस्, रक्सी खाने जाँडे नै होस्, जस्तो सुको नै होस्, बुढो भनेको बुढो नै हो। बुढो आफ्नो साथमा हुँदा बुढोको कदर गर्ने गर्नुहोस्। जब बुढो आफ्नो साथमा हुँदैन, हैन, जब आफूबाट टाढा हुन्छ नि, तब थाहा हुन्छ के बुढोको माया के हो, हैन। बुढो आफ्नो साथ नहुँदा कस्तो हुँदो रहेछ, जब पर्छ तब थाहा हुन्छ के। त्यसैले कोही कोही बुढीहरू हुन्छ नि, अब बिहा गरेर आइसकेपछि, हैन, बुढोको पैसालाई मात्रै माया गर्ने, हैन, छोराछोरीलाई माया गर्ने, आफूलाई माया गर्ने, बुढोको फ्यामिलीलाई वास्तै नगर्ने, हैन, मतलबै नगर्ने है, त्यस्तो पनि हुन्छ के। हामी एउटा छोरी मान्छे भइसकेपछि बिहे गरेर अर्काको घर आइसकेपछि, हैन, सासु जस्तो भए पनि सासु हो, हैन। सासुले जे भने पनि आफूले सहनुपर्छ, कदर गर्नुपर्छ। जे भए पनि त्यही बुढोको आमा हो। उसले छोरा पाएर पो हामीले बुढो पायो त। त्यही बुढोलाई चाहिँ यति माया गर्ने, हैन, त्यही सासुले चाहिँ जे भन्दा पनि चित्त दुखाउने, हैन। चित्त किन दुख्नु पर्यो? उसले जे भने पनि चुप लाएर बस्ने नि, सहने नि। एउटा बुहारी हो, एउटा दुईटा कुरा त अर्काको आमाले भनेको पनि सहनुपर्छ। जस्तै हामीले बुढोले भनेको भनाइहरू पनि त कति कुराहरू सहिरहेको हुन्छ नि त। बिहा नगर्नुभन्दा पहिला के के भनेर हामीलाई बिहा गरेको हुन्छ, तिमीलाई मन पराउँछु, तिमी बिना म बाँच्नै सक्दैन, के के भनेर ल्याउँछ नि त, हैन। ल्याइसकेपछि त्यही बुढोले हामीलाई पनि त कति वचन हालेको हुन्छ नि त, हैन, आफ्नो मतलब स्वार्थ पुरा भएपछि। अब त्यस्तो भन्यो रे भनेर बुढोलाई मतलबै नगर्ने, हैन। बुढोले राम्रो गर्यो भने, जस्तो गर्यो भने, पैसा दियो भने मेरो बुढो भन्ने, हैन। अब बुढोले भनेको इच्छा चाहनाहरू पुरा गर्न सकेन भने, पैसा दिएन भने, तँ त मरे नि हुन्थ्यो, मलाई मतलब पनि छैन, तेरो बाउ आमाको नि मलाई मतलब छैन, तेरो फ्यामिलीको पनि मलाई मतलब छैन, तँलाई पनि मतलब छैन, बस मलाई मेरो बच्चाहरू म भए हुन्छ भन्ने, हैन। अब फेरि त्यही बुढोले भनेको जस्तो इच्छा चाहनाहरू पुरा गरिदिएपछि मेरो बुढो भन्ने, हैन। त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन। बुढो भनेको जस्तो अवस्थामा पनि हामीले सुख दुःखमा साथ दिनुपर्छ, हैन। छोराछोरी हुर्केर जान्छ, छोरी अर्काको छोराले लान्छ, हैन, छोरा अर्काको छोरीले लान्छ, पछि बेसहारा भएर बस्नुभन्दा पछि बस्ने भनेको नै बुढा र बुढी हो। बुढेसकालको सहारा भनेको, सुख दुःखको साथी भनेको। त्यसैले बिचमा बुढोले आफूलाई साथ दिएन, वचन हाल्यो भनेर, हैन, बुढोलाई पनि जे पायो त्यही वचन हाल्ने, चाहिँदो नचाहिँदो भन्ने, त्यही बुढोको फ्यामिलीलाई पनि वास्तै नगर्ने, घृणा गर्ने, हैन, कोही होइन मै हुँ भनेर घमण्ड गरेर हिँड्ने, त्यो पनि गर्नु हुँदैन कि। एउटा छोरी मान्छे भइसकेपछि एउटा दुईटा शब्दहरू, धेरै सङ्घर्षहरू चाहिँ सहनै पर्छ ल। अब जिन्दगी हो, भने जस्तो सोचे जस्तो लाइफमा कसैको पनि हुँदैन। त्यसैले जस्तो अवस्थामा पनि बुढोलाई म साथ दिन्छु, उसले मलाई माया गरोस् नगरोस्, यो जुनीमा चाहिँ मेरो सुख दुःखको साथी जे भए पनि मेरो भाग्यमा जोडेको यही हो भनेर उसको हरेक पललाई साथ दिनुपर्छ। त्यो नै एउटा छोरी मान्छेको, के भनौँ, खुसीको पल। जे भए पनि बुढो त हो नि, हैन। त्यही भएर जाँडे नै होस्, पैसा नकमाउने नै होस्, नराम्रो काले झुत्रो सिगाने नै होस्, तर बुढो भनेको त बुढै हो नि त, हैन। कदर गर्नुहोस्, दियो भने कदर, भनेको जस्तो गर्यो भने बुढो, भनेको जस्तो गरेन भने मरे नि हुन्थ्यो, मतलबै छैन। त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन ल। आफ्नो बुढो भनेको आफ्नै बुढो हो, बुढो हुँदा कदर गर्नु।